हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. So आज हामी एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ र भिडियोको टपिक रहेको छ नेपाली सिआइडी पेरोडी एपिसोड 1, जुन 101 भाइले निकालेको छ। हामी यो भिडियोमा आज रियाक्सन दिन गइरहेको छु। सो तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन पर्यो भने आफ्नो साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। ल यति भन्दै आजको भिडियो स्टार्ट गरौँ हैन। पहिला फुल स्क्रिन पार्दिउँ हैन, त्यसपछि स्टार्ट गरौँ। सिआइडी
हामी सिआइडी, अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म र देउसीदेखि भैलोसम्म।
ऱ्याप हान्दै बसेछ त्यो फेरि, घरदेखि दैलोसम्म अनि देउसीदेखि भैलोसम्म।
भने सर भने के मिले छैन, इन्ट्रो त मिल्नु पर्यो नि कमसेकम।
ल त मिलाएर देखाइदियो हेरौँ ल।
नेपाली सिआइडी हेर्न नभुल्नु होला, हरेक राति बिहान 6 बजे।
हरेक राति रे अनि फेरि बिहान 6 बजे रे।
यही भएर हो कि हामीले कहिले केस नपाउने। जे पनि।
सुरुवात चाहिँ हँसाएरै गरेको छ है। 4 day before the case. हेर न फेरि घाँटीमा गलबन्दी छ, फेरि जिउमा भने चाहिँ पुरै सेन्डो लाएर बसिरहेको छ, न चिसो लागेको हो कि न गर्मी लागेको हो, पुरै कन्फ्युज के भयो मान्छे।
मालिक, तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो यो, हेर्नु त।
जाऊ तिमी आफ्नो काम गर।
त्यो बेलामा उहाँले हामीसँग केही लुकाइरहनु भएको थियो। मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनपर्छ।
अनि अरू के भएको थियो?
उहाँको आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन। त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही। मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो। त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
बल्ल बल्ल माइत जान पाएको थिएँ। त्यसो भए अब हामीले बाउलाई बोलाएर क्रिया गरिहाल्नुपर्छ।
के थाहा जिउँदो पो
ए लासास केही भेटेको छैन, सिधै क्रिया गरिदिने कुरा गर्छ यार।
छन् कि, त्यही पनि बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
त्यसो भए अब के गर्ने त?
सिआइडी
हेलो सिआइडी,
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ।
केही न केही गर्दा
त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
म त यो
नोकरमाथि सिधै तैँले नै गरेको हुनुपर्छ। त्यो त भाइ को नै थियो र रुममा होइन?
घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको।
तँलाई कसले बिजाउल भन्यो? जागर चिया बना। नोकर,
ए एकछिन त सातो निस्क्यो होला, चिया बनाउनलाई भनेको रहेछ।
दुई कौडीको नोकर भएर छुँदैन नि छुँदैन। ए भनेपछि सम्पत्तिको लागि आफ्नै बुढोलाई मारियो होइन त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? म त एक हप्तालाई माइत गएको थिएँ दर खानलाई, यहाँ आउँदा यस्तो सुन्छु।
दर, अब तिजको दर होइन, 13 दिने काटो चाहिँ जेलमै बसेर खानु पर्छ।
सर अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
दया,
म त रेडी हो नि सर।
ए भगवान्, म त रेडी हो रे हजुर।
अभिजित,
म रेडी हो सर।
म पनि रेडी हो रे सायद।
गाइज बी सिरियस। हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबैभन्दा पहिला चाहिँ हामीले तपाईँको छाम्नुपर्ने हुन्छ, घर छाम्नुपर्ने हुन्छ। र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर बुझ्छ होइन, एक पाइला हल्लिनु त्यहाँबाट फेरि। दया, तिमी यता हेर अभिजित, तिमी यता हेर, म बुढीलाई हेर्छु।
म बुढीलाई हेर्छु रे।
मतलब खानतलासी गर्छु। जा केटा हो, get to work, get to work, come on. Abhijit, जे जे भेट्छौ त्यति उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छौ सबै उठाऊ।
सर नभन्दै कपाल भेटाएँ।
कपाल कस्तो छ कपाल?
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित?
बुझेँ सर।
कहाँको भनेर बुझेछ।
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
हजार कति बिहा पाएको थियो, पकेटतिर हाल्छु यहाँ। ए ठ्याक्कै 3000 भेटेर रहेछ तिनजनाले, हजार हजार हजार।
पेन ड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
सर, सर चिया।
चिया? तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने गरेर हान्छु फेरि। यस्तो गरेर चिया खान्छु म? जा चिसो ल्याइज त।
बल्ल बल्ल बाँचे सर। यो पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गर्यो अभिजित? यसमा त सबुत भेटिन सक्छ नि। यो म राख्छु।
अझ सबुत भेटिन सक्छ रे।
यहाँ केही न केही त गडबड छ। यो बुढाको कोही न कोहीसँग पक्कै पनि दुश्मनी हुनुपर्छ। ए बुढी, ए नोकर, कुरो भन, तिमीहरूले के कुरा लुकाएर छौ? सिधा सिधा भन, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
मलाई त दाइले दिनुभएको हो।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त? बिना इजाजत अरूको दराज खोल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
मसँग त जम्मा 200 रुपियाँ छ।
50,000 हान्छ अरे, कति छ? 200 मात्रै छ अरे। ले त्यसो भए।
सर, मलाई त यही माथि शङ्का लागेको छ क्या।
मलाई पनि। अभिजित, तिमी यसो कल हिस्ट्री चेक गर त।
मैले सर ब्यालेन्स त जेरो रहेछ, के गर्ने?
छोडे छोडे, ल ल, चेक भइसक्यो, चेक भइसक्यो, they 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 they.
अब अगाडि आएर सबलाई भन् तँलाई को माथि शङ्का छ। र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन्।
अब आफू त परियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन?
हजुर।
भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
अह, चित्र होइन अभिजित, स्केच बन्छ। स्केच आर्टिस्टलाई बोलाऊ। अनि दया, तिमी त मुर्दा लास जस्तो केही बोल्दा नि बोल्दैनौ त। तिम्रो केही काम पनि देखिनँ मैले। बरु जाऊ गुलेर आऊ।
कहाँ सर, बिहान भयो अघिको, अब कहाँ दुईचोटि आउँदैन नि।
थ्याट, मैले कहाँ तिम्रो गु भनेको त? मैले त्यो बुढो गु भनेको। गुबाट धेरै कुरा पत्ता लाग्न सक्छ यार। त्यो गु निकाल ल र सालुङ्केलाई देऊ, धेरै कुरा पत्ता लाग्छ। जाऊ है ल।
सर, हामीले स्केचबाट केही न केही पत्ता लगाउन सक्छौँ।
अनि नोकर, तैँ त्यो मालिकनी बुढीमा शङ्का छ कि छैन?
त्यस्तो त छैन सर, उहाँ अलिक छुच्ची चाहिँ छुच्ची हुनुहुन्छ अनि मालिकलाई नि कराइराख्नुहुन्छ, तर मालिक मसँग अलिक धेरै मिल्ने भएको भएर होला सायद अलि उहाँहरूलाई शङ्का लागेको।
ए ओ my God,
के भयो सर? सिट, के भयो?
बिहान भर्खर ब्यालेन्स हाल्दै सकिएछ हेर। ल अब पहिला सुरु स्केच बनाऊ, अनि त्यसपछि मलाई यो घरको सिसिटिभी फुटेज चाहियो।
सिसिटिभी क्यामेरै छैन यो घरमा।
सिसिटिभी क्यामेरा छैन यति ठुलो घरमा? थैट अभिजित। ल यो हो नाइट भिजनको सिसिटिभी क्यामेरा। यसको क्यामेराहरू एकदम एफोर्डेबल प्राइसमा आउँछ। यसको भिडियो क्वालिटी फेरि क्रिस्टल क्लियर भिडियो क्वालिटी आउँछ। अनि एडभान्स फिचरहरू हुन्छ, 24/7 सेक्युरिटी पनि भयो, एकदम इजी इन्स्टलेसन पनि हुन्छ फेरि यो। ल यो घरमा हाल्नु आउनु।
Thank you sir.
Thank you thank you, गाला फुट्ने पैसा दे.
मसँग पैसै छैन।
ए पैसा छैन भने पाउँछस्, म नलिकन छोड्छु कि गाला फुट्ने। हिँड पैसा सुरु स्केच बना, पैसा म जसरी निकाल्छु।
गाला फुट्ने गरे, गाला फुट्ने गरे अभिजितले they, they, they.
ल अभिजित, कस्तो थियो अनुहार?
त्यो मान्छेको दुईवटा खुट्टा थियो, अनि दुईवटा हात थियो, अनि दुईवटा आँखा थियो, अनि दुईवटा कान थियो, अनि एउटा टाउको थियो, अनि यति नै हो।
Oh my God. यो लिएर गएर कसलाई खोज्ने हो?
एक्सक्युज मी, तपाईँले यसलाई चिन्नुभएको छ यो मान्छेलाई? छैन? छैन है।
ऊ बुवालाई थाहा होला, बुवालाई सोध।
बुवा, तपाईँले यो मान्छेलाई चिन्नुभएको छ? छैन है।
भइसक्यो भइसक्यो।
हस् हस्, धन्यवाद।
नानीले चिने कि?
हेर्नु, चिनेको छ यो मान्छेलाई? छैन? ब्रदर, यो मान्छेले चिन्नुभएको छ?
छैन नि दाइ, चिनेको
छैन है।
कसको फोटो देखाउँदै चिनेछ चिनेछ कि छैन भन्छ।
तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? यो मान्छेले चिने
छैन सर।
यो एउटा धनी बुढो हो, एकदमै ठुलो।
सर चिने छैन।
किन होइन?
छैन?
मैले पत्ता लगाउनु पर्छ यसलाई।
पत्ता लगाउनुपर्छ यो मान्छेहरू कसरी चिन्दैन भन्छ यार।
ए त्यो स्केच बनाएको थियो नि त होइन, त्यो लिएर गएर देखाएर होला भनेर भन्ठानेको त त्यो जो बुढो हरायो नि त्यसको स्केच चाहिँ देखाएर सोधिरह।
सर 3 घन्टादेखि हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन। सर कहाँ मोमोको बाहना आइरह?
मोमो
मोमो, यसको मतलब थाहा पायो अभिजित।
थाहा त पाएँ सर, तर sir we are CID, we should be discipline. हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
सर गएर खाना, ए खाना सुरु भइसक्यो,
अभिजित आइज, यहाँ बफ मोमो स्पेसल पाउँछ, आइज।
आइज आइज।
अह, गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो। मलाई बफ मोमो मिठो लाग्दैन, मलाई चिकन मोमो मिठो लाग्छ। दाइ चिकन मोमो छ?
हेलो डाक्टर सालुके साहब।
भयो भएन चिकन।
सर के थियो होला?
हेलो दिदी, यो अफिसमा।
दिदी, दिदी कसलाई बना?
त्यही त, यसले बोल्नै जान्दैन क्या। हेलो बेबी, यो होटेलको ओनर।
हेलो बेबी रे।
एक्सक्युज मी म्याम, यो होटलको ओनर हामीले यो बुढा भन्ने थाहा पायौँ, त्यसले हामी यहाँ केही सोधपुछ गर्न आएको। अभिजित, केही सोधपुछ गर।
मलाई तिम्रो इन्स्टाग्राम आइडी भन न।
अभिजित,
इन्स्टाग्राम आइडी रे, अझ के सोधपुछ।
छि, तिमी यति ठुलो अफिसर भएर इन्स्टाग्राम आइडी माग्छौ? नम्बर माग न।
अरे भाइ नम्बर मागेर एकजना इन्स्टाग्राम आइडी रे, अर्को फेरि नम्बर रे।
सर त्यो भाग्यो त।
नसमात।
ओ
सर, मैले मारे हो।
तेरो मालिकसँग के दुश्मन थियो हँ? तैँले किन मारिस् तेरो मालिकलाई?
मालिक? को मालिक? मैले त आफ्नो बुढी पो भने त।
बुढी? बुढीलाई
कुन केस लिएर गएर थियो, अब अर्को केस भेट्यो यिनीहरूलाई।
किन?
आफूले यहाँ कट्टु फेर्ने पैसा छैन, उसलाई उहाँ टिकटक बनाउन आइफोन चाहियो अरे।
लास। यसको मतलब तिमीले थाहा पायो दया?
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ।
मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको रहेछ।
तिमीहरू दुईजना गलत छौ, यसको सास रोकेको रहेछ।
सास त ठिक छ सर, यसको धड्कन पनि रोकेको।
बुढीलाई मारियो होइन त? अब त 50 वर्ष जेल जान्छस्।
अब छुट्यो छुट्यो छुट्यो, सबै माफ सबै माफ, थाहा छैन मलाई।
तिमीले के चिने यसलाई?
छैन छैन
छैन नि, को हो यो?
दया चिने तिमीले यसलाई?
छैन,
छैन नि, को हो यो मान्छे?
मैले पनि चिनेको छैन कि हामी जाउँ
जाउँ जाउँ, हाम्रो काममा जाउँ
जाउँ
फाल्तु छ।
जाउँ त।
सर सुन्नु त, उहाँ कहाँ जानुभयो के गर्नुभयो त्यो चाहिँ थाहा भएन। उहाँ मेडिकल चाहिँ गइरहनुहुन्थ्यो, केही बिरामी पो थियो कि? तपाईँहरू त्यहाँ मेडिकल गएर बुझ्नु न, केही पत्ता पो लाग्छ कि।
ठिक छ।
यो मान्छे मेडिकलमा सधैँ आइरहन्छ अरे। यो मान्छेले यहाँबाट डेली लाने सामान के हो त्यो देखाउनुहोस् मलाई।
कन्डम होला।
छि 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 छि, बुढो त एक नम्बरको हरामी रहेछ। बुढो खाना पनि एक नम्बरको बोको रहेछ बुढो। यस्तो यस्तो हेर। हामी फेरि आउन सक्छौँ इन्भेस्टिगेसनलाई, फेरि आउँछ। दिनकै मेडिकल भनेपछि त्यो बुढो एक नम्बरको बोका रहेछ। भनेपछि यो केसलाई हामीले एकदम सिरियसली लिनुपर्छ, बुझ्यो नि केटा हो?
केटाहरू त आप खान बिजी, आप हो के सुन्तला हो?
केटा हो?
कहाँ 200 भने?
कहाँ यो त 80 रुपियाँ होला नि।
70मा आउँछ त यार।
ए 80 रुपियाँ आउँछ भने त आउँछ आउँछ।
केटा हो? के हो पारा तिमीहरूको? 60मा आइहाल्छ नि।
आउँदैन त यहाँ।
अझै आउँदैन? आउँछ त यहाँ। ल हालिहाल हालिहाल।
आउँछ भन देखाएर अझै आउँदैन।
हामीले बुकको रिपोर्ट चाँडै पत्ता लगाउन सक्यो भने चाहिँ धेरै कुरा पत्ता लाग्न सक्छ।
सालुङ्के साहब एकदम मेहनतिलो हुन्छ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नुभयो होला।
ल बढालो बढालो
गुड टेस्ट गर्ने।
बढालो, ल ल मैले हाल्छु कि तपाईँहरूको बाँकी छ। ल छिटो छिटो छिटो, ल हालु।
सालुङ्के, तिमीले बुकको रिपोर्ट निकाल्यौ त?
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
टेस्ट भनेपछि साँच्चै टेस्ट गर्ने।
ल सर, त्यति बेलासम्म हामी जुतपत्ती खेलौँ।
छे अभिजित, के कुरा गरेको? यति ठुलो अफिसर भएर जुत्ती खेल्छौ तिमी? म्यारेज खेलौँ।
म्यारेज
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो।
त्यसको मतलब
हेर त दया।
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
बासी होइन, ढुसी नै परे खास।
त्यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो। त्यो डन अलिक काले काले र मोटे मोटे छ। यदि त्यसलाई भेट्यौँ भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
होइन, गुसुङ्गेर यत्रो धेरै कुरा पत्ता लाग्छ।
लागिहाल्छ नि बस, डाक्टर सालुङ्के पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
हेलो, it's me ACP सिआइडीबाट।
CID? ओए भाइ, दुईटा चिया लिएर आइज। अँ भन, के काम थियो?
यो मान्छे केही दिनदेखि बेपत्ता छ। तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर। भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
किन?
मेरो छोरोलाई मनपर्ने केटी त्यसलाई पनि मन पर्यो अरे। त्यसैले मैले मारेँ भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
त्यो सेतो सर्ट लाउनु देखिरहेको छ?
अँ देखिरहेको छु सर, अँ देखिरहेको छु।
ल
त्यो चाहिँ मेरो छोरा हो।
बस्यो।
गलत काम भयो र अभिजित, गलत काम भयो।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
थ्याट, के कुरा गरेर अभिजित, दहीले कटु नफेर 6 महिना भइसक्यो।
मेरै 3 महिना भइसक्यो।
अनि त हालत कस्तो? कुरा के भन्दा नि केटा हो, यिनीहरू अलिक धनी परिवारको हो क्या, यिनीहरूको यसो केस सल्टाउनु पाए त दसैँमा लुगा आउँथ्यो नि हामीलाई।
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त हेर मरिसक्यो, त्यो फिक्स मरिसक्यो, आउँदैन फर्केर। अब यसो कसैलाई यसो दोषी बनाइदिनु समातेर उडाइदिउँ, सिम्पल।
सर आइडिया छ है सर, आइडिया छ।
After 4 days.
हेर्नुहोस्,
हेर्नुहोस्,
त्यहाँ नहेर्नुहोस्, हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ।
यता नहेर्नुहोस्।
Hello, oh my god, what, oh shit, हामीले भर्खरै एउटा लास फेला पारेका छौँ। बिचरा। तर त्यो लास चाहिँ केटीको थियो।
अनि म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो।
ए
हेलो म्याम, हामीले थाहा पाइसक्यौँ दोषी को हो भनेर, हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
म कसरी सर?
नोकर।
मलाई किन हेर्नुभयो त्यसरी?
तैँले हामीलाई फर्स्टमा फोन गरिस्, किनकि तँमाथि हामीलाई शङ्का नहोस् भनेर। लास्टमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेका छौँ नि। अभिजित, यही नै हो हत्यारा।
होइन सर, म होइन सर, होइन।
सोटेङ।
Thank you.
ओइ मरेकै थिएन,
Mission successful,
मरेकै थिएन, नोकरलाई मारिदिएर।
mission successful, mission successful भयो हाम्रो। गाइस, तपाईँ मसँग कुरा गर्ने त आउनु त, आउनु, हामी गएको आउनु, आउनु।
को ढलाइ त्यो? को
होइन, कोही होइन, कोही होइन। तपाईँलाई कसले गायब गरेको थियो, कसले किडन्याप गरेको थियो, त्यो चिठीमा कसको धम्की आएको थियो?
धम्की? के को धम्की हुनु? यो त टिकट थियो नि त्यसमा।
टिकट? के को टिकट?
थाइल्यान्डको।
थाइल्यान्ड चाहिँ किन? पत्ता छैन।
ल
ए
अब बुढी माइत गएको थिएँ एक हप्तालाई भनेर, अब के काम त भनेर म पनि गइदिएँ। अब बुढीको गाली त खाइ नै हालिन्छ, एक कप मिठो चिया खानु पर्यो। रामु, ए रामु।
रामु सकिसक्यो, भाग केटो भाग। ल पार्ट 2 चाहियो भने लाइक गर्नु होला होइन। त्यस्तै गरी मेरो पनि पार्ट 2 चाहियो भने होइन, सिआइडीको पार्ट 2 चाहियो भने, रियाक्सन भिडियो चाहियो भने लाइक गर्नु होला होइन। अब भिडियो एकदम राम्रो थियो, एकदम कमेडी थियो होइन। अब यो खासमा नेपाली सिआइडी प्यारोडी एपिसोड 1 थियो, 101 भाइन्सबाट। त्यसो तपाईँ गएर उहाँलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ।
र मेरो भिडियो लागि राम्रो लाग्यो भने, रियाक्सन राम्रो लाग्यो भने तपाईँहरू मलाई पनि सपोर्ट गरेर लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। त यस्तै भिडियोहरू लिएर आउने नै छु। सो आजको लागि यतिकै, बाई, टेक केयर, जय नेपाल।